पहिलो जीवन सोलुखुम्बु सोताङमा सुरु भएको थियो। लान्ड्री लोपोन नावाङ छिरिङ शेर्पाले काठमाडौँमा नवजीवन पाए। कलिलो उमेरमा दुर्घटनामा परेपछि जीवनको स्वरूप नै फेरियो। कुनै बेला डाँडा काँडा उकालो ओह्रालोमा रमाउने पाइला एकाएक रोकिन पुगे, तर जीवन यात्रा भने रोकिएन, बरु नयाँ नयाँ बाटाहरू भेटिए। हाल लान्ड्री लोपोन नावाङ छिरिङ शेर्पा बोधिसत्व इन एक्सन संस्थाका सचिव हुन्। त्यहाँ थानका प्रोजेक्ट हेड भनेर पनि चिनिन्छ। तर उनको अर्को परिचय चाहिँ अरूका लागि बाँच्न चाहने व्यक्ति भन्ने पनि हो। पहिला संस्थाको बारेमा बुझौँ न।
यो चाहिँ पहिला चाहिँ बिआइए फाउन्डेसन भनेर हामीले दर्ता गर्दा चाहिँ दर्ता गरेको थियौँ। पछि चाहिँ अब यो सबै किसिमको यो के अरे ह्यान्डिक्राफ्टहरूको क्लास लिनुपर्ने भएको हुनाले यसलाई चाहिँ इन्स्टिच्युट टाइपको बनाउँ न त होइन भनेर चाहिँ हामीले फेरि बिआइए इन्स्टिच्युट भनेर दर्ता गऱ्यौँ होइन। बिआइए भनेको चाहिँ बोधिसत्व इन एक्सन कति हो, यसको मिनिङ चाहिँ फुल फर्म चाहिँ कति मान्छेले चाहिँ अब सोच्नु चाहिँ सोच्छ, म राम्रो काम गर्छु केही गर्छु भनेर सोच्छ, तर त्यो चाहिँ उहाँहरूले एक्सनमा चाहिँ ल्याउनु हुन्न होइन।
ए।
तर हामीले चाहिँ साँच्चीकै एक्सनमा लानुपर्छ, राम्रो सफा मनले राम्रो काम गर्नुपर्छ भन्ने मिनिङ जाओस् भनेर चाहिँ बोधिसत्व इन एक्सन भनेर बिआइए फाउन्डेसन भनेको, यसलाई चाहिँ बिआइए इन्स्टिच्युट भन्छ। यो चाहिँ
यो फाउन्डर चाहिँ कतिजना हुनुहुन्थ्यो त्यति बेला संस्था सुरु गर्दा?
संस्था सुरु गर्दा सुरुमा त मैले यो थाङ्का पेन्टिङ आफैले गर्दै गर्दाखेरि मैले दुई तिनजना साथीहरूलाई सिकाउँदै थिएँ। त्यो बेला चाहिँ हामीले ठ्याक्कै यो बिआइए इन्स्टिच्युटको फाउन्डर छोगेल रिम्पोछे हुनुहुन्छ, उहाँसँग मेरो भेट भयो। त्यसपछि चाहिँ हामीले अब किन अरू थुप्रै अपाङ्गता भएको व्यक्तिहरूलाई यो अवसर दिन सकिन्छ कि भनेर त्यो एउटा सल्लाह गर्दाखेरि, कन्सेप्ट गर्दाखेरि अब यो चाहिँ सुरु गरौँ भन्ने भयो। त्यही भएर यो चाहिँ हामीले बिआइए इन्स्टिच्युट सुरु गरेको।
यो त हामीले अघि भिजिट गर्दा मैले केही इन्फर्मेसनहरू पाएँ। मलाई चाहिँ तपाईँको लाइफ स्टोरी नै सुन्न मन लाग्यो।
मेरो लाइफ स्टोरी भन्नुपर्दा मेरो घर चाहिँ सोलुखुम्बु, माउन्ट एभरेस्टको नजिक नजिकै हो।
कहाँबाट सुरु गरौँ? हजुर।
अनि म चाहिँ त्यहाँ सोलुखुम्बुमा रुखबाट लडेर स्पाइनल इन्जुरी भएपछि चाहिँ मेरो खुट्टा चलेन। त्यसपछिदेखि नै म व्हिलचेयरमा बस्न थालेको। लगभग लगभग 20-22 वर्ष भयो होला म एक्सिडेन्ट भएको। त्यसपछि म फर्केर मेरो घर अहिलेसम्म पुगेको छैन, किनभने त्यहाँ एकदमै दूर टाढा छ होइन।
कुन ठाउँ भन्नुभयो? सोलुखुम्बुको?
सोलुखुम्बुको सुताङ गाउँपालिका हो।
सोताङ।
त्यहाँ चाहिँ हामीले गाडीबाट अहिले चाहिँ अफ रोडहरू पुगेको छ होइन। योभन्दा 2-3 वर्ष अगाडिसम्ममा त्यहाँ कुनै पनि बाटोहरू थिएन, हिँड्नु पर्थ्यो, धेरै हिँड्नु पर्थ्यो।
हो,
त्यो एक्सेस हो कठिन भएको हुनाले, अनि प्लस आफ्नो घरमा पनि त्यो संरचनाहरू चाहिँ अब गाउँघरको संरचना अलिकति बरेङ भएको होइन, अनि घर वरिपरि पनि अब कान्लाहरू भएको त्यस्तो टाइपको भएको हुनाले एक्सेसको कुराले पनि मलाई गाह्रो भयो।
त्यो व्हिल चेयरमै जानको लागि चाहिँ कठिन नभएको बेला। उमेरमा कति वर्ष हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
त्यति बेला चाहिँ म ठ्याक्कै 20 वर्षको थिएँ। हजुर, 20 वर्षको
20 वर्ष भयो। घरमा अब बस्नुभएकै लागि?
हो। त्यो बेला चाहिँ अब अलिकति म त्यो कम्युनिटी हेल्थ वर्कको ट्रेनिङ लिएर त्यहाँ कम्युनिटीमा पनि अलिकति कामहरू पनि गर्ने, अनि प्लस म टुरिस्ट गाइड पनि गर्थ्यो।
ए, गाइड पनि गर्नुहुन्थ्यो? ए।
त्यो चाहिँ अब टुरिस्टको त्यो काम चाहिँ अब सिजनमा मात्रै हुन्छ नि त, अफ सिजनमा चाहिँ अब म पुनः आफ्नो गाउँ फर्केर अलिकति घरको कामहरूलाई पनि हेल्प गर्ने टाइममा चाहिँ त्यो बेला चाहिँ मैले त्यो घाँस काट्दा चाहिँ रुखबाट लडेको।
ए, त्यसपछि यहाँको उपचार चाहिँ काठमाडौँमै भयो?
हजुर। त्यसपछि लगभग 3 दिनसम्म बोकेर मलाई ल्याएको। त्यो एक्सेस बाटोको एक्सेसले गर्दा मलाई चाहिँ बोकेर ल्याएर अनि सोलुखुम्बुको त्यो फाप्लु विमानस्थलबाट राखेर त्यहाँबाट चाहिँ प्लेनमा हालेर यहाँ काठमाडौँ उपचार गर्नको लागि ल्याएको।
थाप्लो हस्पिटल हो।
अनि उपचार गर्न आएपछि त्यसपछि चाहिँ घर गएको छैन।
त्यति बेला तपाईँ कति समय बेड रेस्टमा हुनुहुन्थ्यो?
म त लगभग 1 वर्षसम्म, 1 वर्ष।
1 वर्षसम्म? स्टिल राख्नु भएको थियो कि के थियो त्यसमा?
स्टिल मेरो अपरेसनहरू चाहिँ त्यस्तो भएको छैन, तर लङ टाइम त्यति बेला त हस्पिटलहरूमा पनि यो हामी जस्तो स्पाइनल इन्जुरी भएपछि अलिकति लङ टाइम एकै पोजिसनमा सुत्यो भने बस्यो भने बेडसोरहरू हुन्छ भन्ने कुरा त अलिकति डक्टर नर्सहरूले पनि त्यो ख्याल नगरेको होला होइन।
होइन। नगरेको।
नगरेको हुनाले मलाई लङ टाइम लामो समयसम्म 6 महिना सुत्नुपर्छ भन्नुभयो डक्टरले, हड्डी जोडिन्छ भनेर। अनि त्यो 6 महिना त्यत्रो 6 महिना होइन 6 हप्ता, 6 हप्ता सुत्नु पर्दा त अनि मेरो त पुरै घाउ भइसकेको रहेछ भित्रभित्र होइन, जिउको पार्टहरूमा।
ए।
अनि त्यो घाउले गर्दा फेरि अझ थप हस्पिटलमा बस्नुपर्ने भएको हुनाले प्लस रिह्याब गर्नुपर्ने भएको हुनाले लगभग 1 वर्ष नै लाग्यो मलाई। हजुर।
त्यतिखेर परिवारको सदस्य को को हुनुहुन्थ्यो तपाईँसँग सहयोग गर्नलाई? अब लामो समय अस्पताल बस्दाखेरि त आर्थिक कुरा पनि आउँछ।
आर्थिक कुराहरू पनि अब मेन अब हामी स्पाइनल इन्जुरी हुँदा चाहिँ मान्छेहरू चाहिँ कस्तो हुँदो रहेछ भने एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट भएपछि हस्पिटल लान्छ अनि अपरेसन गर्नेदेखि लिएर दुनियाँदारी गरेर कसरी हुन्छ ठिक पार्नेतिर लाग्छौँ नि त, कति पैसा चाहिन्छ बरु हामी होइन घर जग्गा बेचेर हुन्छ, कता कताबाट ऋण मागेर हुन्छ कि कसरी हुन्छ जुटाउने कोसिस गरिन्छ र भएभरको पैसा जति हस्पिटलमा पकाइसकेपछि लास्टमा डक्टरले यो ठिक हुँदैन, अब यो यतिकै हो, अब के अरे रिह्याब गरेर अब यसरी नै तपाईँको जीवनलाई कसरी हुन्छ सहज बनाउनेतिर लाग्नुपर्छ, थेरापी गर्नुपर्छ भन्ने कुराहरू आउँछ।
जसरी जुटाइन्छ।
अनि त्यस्तो चाहिँ एकदमै गाह्रो छ हाम्रो त्यो लास्टमा।
लास्टमा चाहिँ तपाईँ यसमा युज टु हुनुहोस् भन्नु हस्पिटलबाट पनि।
हो हजुर, हस्पिटल बसिन्जेल चाहिँ अब ठिक हुन्छ कि भन्दै अब डक्टरले पनि केही कुनैले चाहिँ सल्लाह दिएला, कुनैले त अब सकेसम्म बिजनेसको हिसाबले हस्पिटल पनि चल्छ नि त।
हो। तपाईँ त आफ्नो प्राइम टाइम भनौँ न, युवा अवस्था 20 वर्ष किशोर अवस्थामै हुनुहुन्थ्यो। जिन्दगीमा अब के के गरिन्छ भन्ने अब गाइड नै भन्नुभयो।
हजुर,
हिँड्नुसँगको तपाईँको सम्बन्ध थियो, पेसा पनि त्यसैलाई बनाउनु भएको थियो होइन।
हिँड्नुसँग सम्बन्ध छ।
त्यसपछिको त्यो एक वर्ष र सुरुवातको त्यो हस्पिटलको बेडमा बस्दाको समय तपाईँले के सोच्नुहुन्थ्यो?
हस्पिटलमा बस्दाखेरि त म होइन, हस्पिटलमा बसेपछि ठिक हुन्छ होइन, उपचार अलिक अलिक बिस्तारै होला, ढिलो होला, तर ठिक होला भन्ने चाहिँ एउटा आश चाहिँ हुन्छ नै होइन।
मनोभावना त्यस बेला के आउँथ्यो? आश थियो?
एक लेभलसम्म मान्छेको जुनसुकै पनि एक लेभल हुन्छ नि त, त्यहाँ कहाँसम्म सोच्ने भन्ने कुरा अब बस्दा बस्दा दिक्क लागिसकेपछि अब डक्टरले पनि हुँदैन भनेपछि अब साथीभाइहरू पनि हेर्दा पनि मेरो त यति वर्ष भयो म यस्तै छु होइन भन्दाखेरि सुन्ने त्योहरू सुन्दाखेरि ए अब यस्तो यस्तो रहेछ, जे होस् स्पाइनल इन्जुरीमा चोट लागेपछि चाहिँ यस्तो हुने रहेछ, अब सधैँ मेरो पनि त्यस्तै हालत रहेछ भन्ने कुरा चाहिँ अब बिस्तारै बिस्तारै आफै आउने रहेछ कि त्यो।
ए, कहिले चाहिँ तपाईँले यो कुरा, यो वास्तविकतालाई एक्सेप्ट गर्नुभयो?
त्यो चाहिँ मैले रिह्याबमा बस्दाखेरि सबै हस्पिटलबाट डिस्चार्ज भएर अनि मेरो त्यो बेडसोरहरू पनि प्लास्टिक सर्जरी गरेर अपरेसन गरेर सन्चो भएर आएपछि म रिह्याब पुनर्स्थापना केन्द्र भनौँ न, त्यहाँ चाहिँ अब व्हिलचेयरमा बसे। अब मान्छेको एउटा एक्सिडेन्ट पछि चाहिँ व्हिलचेयरमा हिजोको दिनसम्म हिँडेर गर्ने कामहरू चाहिँ अब हिँड्नु सक्दैन नि त होइन, खुट्टा चल्दैन। अब व्हिलचेयरमा बसेर चाहिँ कसरी आफ्नो डे टु डे लाइफहरू गर्ने त, खाना खाने कसरी होइन, टोइलेट जाने, आफ्नो बेडमा बेड मिलाउनेदेखि लिएर बेडमा सुत्ने सबै।
हामीले एउटा शिशु हुर्काउँदै गर्दा जे उनीहरूलाई सिकाउँछौँ र त्यो शिशुले सिक्छ, हामीले जे सिकेर आयौँ त्यसलाई फेरि रिलर्न हुन पर्यो, जिरोबाटै सुरु।
हजुर, जे हो रिलर्न भनौँ न, जिरोबाटै सुरु हुन्छ ठ्याक्कै। अब मेन्टली अब दिमागमा आउने कुराहरू चाहिँ अब पहिले आफूले जे जे जानेको छ त्यो त बसि नै रह्यो, तर शारीरिक हिसाबले चाहिँ जिरोबाटै सुरु हुन्छ त्यो। हजुर।
त्यति बेला वरिपरि त्यहाँ पुनर्स्थापना केन्द्रमा बस्दा साथीहरूलाई हेर्दाखेरि उहाँहरूबाट जिन्दगी यसरी चल्छ भन्ने लाग्थ्यो कि हतोत्साहित हुनुहुन्थ्यो तपाईँ?
त्यति बेला त्योभन्दा अगाडि कुनै पनि अवस्थामा यस्तो मान्छेहरू व्हिलचेयरमा बसेकोहरू, डिसेबल साथीहरू त्यस्तो मैले देखेको थिएन। अनि जब हस्पिटलमा आएपछि नै अब यो व्हिलचेयर भन्ने पनि सुनियो, थाहा भयो, देखियो होइन, आफू पनि त्यही व्हिलचेयरमा बसियो। अनि त्यस्तै गरी अब व्हिलचेयरमा बस्दै जाँदाखेरि अब अरू साथीहरू पनि होइन मभन्दा अगाडि कति एक वर्ष म रिह्याब बसेको भन्ने टाइपको होइन, म एक वर्ष 2 वर्ष भयो यस्तो भएको, तर म फलोअपमा आएको, यहाँ एक्सर्साइजको लागि आएको, यस्तो कुराहरू सुन्दा चाहिँ अब जेस यस्तै रहेछ भन्ने चाहिँ भयो भनौँ न।
हतोत्साहित हुनुभयो कि भएन कुनै समय?
मतलब आत्तिने जिद्द।
जिन्दगी आत्तिने, जिन्दगी जिउन सकिँदैन कि अब सामान्य हुँदैन कि जिन्दगी भन्ने कुराले सतायो कुनै समय?
कुनै समय त्यो हस्पिटलको बेडमा सुतिरहँदाखेरि चाहिँ त्यस्तो भयो। कतिपय साथीहरू चाहिँ अब डक्टरहरूले पनि भन्नुहुन्छ तपाईँको हालत त्यस्तै हो, अब कुनै पनि देशमा उपचार हुँदैन, अहिलेसम्म संसारमै छैन, स्पाइनलको उपचार चाहिँ छैन, अब व्हिलचेयरमै बसेर कसरी आफ्नो डे टु डे लाइफहरू गर्न सकिन्छ त्यो चाहिँ तपाईँले कोसिस गर्नुपर्छ भनेर विभिन्न किसिमको एक्सर्साइजहरू सिकाउँदा चाहिँ एकदमै दिक्क लाग्ने त्यति बेला चाहिँ होइन। हिजोको दिनसम्म अर्कै तरिकाले काम गरिरहेको थियो, अब आज आएर फेरि अर्कै तरिकाले काम गर्नु पर्दाखेरि ठ्याक्कै अपोजिट भयो नि त। त्यसले गर्दाखेरि चाहिँ एकदमै गाह्रो पनि लाग्ने, दिक्क लाग्ने। अब कति मेरो साथीहरू त सँगै बसेको साथीहरू, रिह्याब गरेको साथीहरू त कति त घरमा फर्केर सुसाइड गरेको होइन, कोही त अब त्यो डिप्रेसनमा गएको, डिप्रेसनमा गएपछि खाना राम्रो नखाएर, पानी राम्रो नखाएर होइन, इन्फेक्सनहरू भएर अनि त्यत्तिकै अब परिवारमा पनि अब अलिअलि भएको पैसा अगाडि नै उपचार गर्दा सकिसक्यो होइन, फेरि उहाँलाई त्यसरी नै उपचार गर्न ल्याउँदाखेरि फेरि पैसा खोजेर आउँछ कि कसरी हुन्छ जुटाएर फेरि हस्पिटलमै ल्याउनु पर्दाखेरि त्यो अब परिवारमा पनि त्यस्तै खालको दुःख होइन। त्यसले गर्दा पनि उहाँहरू अब यतिकै रहन दिने टाइपको के, अब यो केयरलेस टाइपले गर्दा, वास्ता नगर्ने टाइपले गर्दा कोही त्यतिकै मऱ्यो भन्ने सुन्छु होइन।
वास्ता नगर्ने उहाँले।
त्यस्तोहरू सुन्दा चाहिँ अब आफू चाहिँ त्यस्तो नहोस् भनेर त्यो एकदमै।
कुनै पनि घटनालाई लिएर मान्छेलाई चाहिँ दुई तिन किसिमको फरक फरक अनुभव र त्यसबाट सिकिने कुरा फरक फरक हुन्छ अरे।
हजुर।
कोही चाहिँ मानसिक रूपमा विक्षिप्त हुनुभयो तपाईँहरूले देख्ने साथीहरू पनि, तपाईँलाई चाहिँ उहाँहरूकै मानसिक त्यो गिर्दै मानसिकता गिर्दै गएर आफू केही गर्न सक्दिनँ कि भन्ने कुराले तपाईँलाई होइन म चाहिँ त्यस्तो हुनु हुँदैन भन्ने भयो।
हो, उहाँहरूको अवस्था देखेर चाहिँ मेरो उहाँको अवस्था तल तल हुँदै जाँदाखेरि मेरो चाहिँ आज माथि माथि हुँदै गयो कि। कस्तो भने कतिपयहरू व्हिलचेयरमा त्यत्तिकै बसिरहने, दिनभरि काम हुँदैन होइन, बसिरह्यो, आज दिउँसो सुत्यो होइन, दिउँसो काम हुँदैन, दिनभरि सुत्ने, अनि रातभरि निन्द्रा नलाग्ने, रातभरि निन्द्रा नलागेपछि त उहाँ त विभिन्न किसिमको रोगहरूले च्याप्दै गयो होइन। अनि काम नहुने, त्यत्तिकै खाने, कोही जाँड खाएर बस्ने साथ त्यत्तिकै अब लाइफलाई युजलेस टाइपको भयो क्या, सोचेर बस्ने।
सोच्ने।
मैले देख्दा नै साथीहरू त कति त त्यस्तो गरेर बसिरहेको हुन्थ्यो। अनि म चाहिँ रिह्याब सेन्टरमा पनि कम्प्युटरहरू सिकाउनेहरू हुन्छ, के के सिक्ने कुराहरू अलिअलि सिक्दै गर्थेँ। अनि पछिबाट चाहिँ अब मैले चाहिँ ठ्याक्कै सोच्दाखेरि चाहिँ अब ठ्याक्कै हामी चाहिँ अब बुद्धिस्ट कम्युनिटी पनि भनौँ होइन, त्योबाट पनि आएको हुनाले अब थाङ्का पेन्टिङ चाहिँ अब मैले चाहिँ व्हिलचेयरमै बसेर गर्न सकिन्छ होला। त्योभन्दा अगाडि चाहिँ मेरो काकाहरू पनि आर्टिस्ट हो कि, थाङ्का आर्टिस्ट मेरो काका, उहाँ चाहिँ हामी सबैजना गाउँमा बारीमा काम गर्दाखेरि उहाँ घरमै बस्नुहुन्थ्यो, आर्ट गरेर बस्नुहुन्थ्यो।
ए।
हामी वर्षौँभरि काम गरेर पनि 1-2 हजार पैसा आउन गाह्रो, उहाँले त 2-3 महिनामा एउटा पेन्टिङ तयार पाऱ्यो भने कसैले बेच्यो भने त त्यहाँ त पैसा आउने रहेछ भन्ने थाहा भयो होइन। यो बसेर गर्ने काम पनि रहेछ।
त्यो सोच्दा सोच्दै तपाईँलाई पहिलो अप्सन नै थाङ्का लागेको थियो कि अरू पनि मैले बसेर गर्न सक्ने काम छ भन्ने?
त्यो प्रेरणा चाहिँ अरू पनि छ भनेर कम्प्युटरहरू सिक्न थालेँ।
ए।
कम्प्युटरहरू सिकेँ, के के अरू पनि धेरै कुराहरू सिकेँ, तर एक्सेसको कुराले म कम्प्युटर सिकौँ तर कहाँ गएर जागिर गर्ने त मलाई होइन। मभन्दा धेरै पढेको साथीहरू त काम नभएर बसिरहेको हुन्छ, मभन्दा कति नलेज भएको साथीहरू हुन्छ होइन। म कसैले जागिर दिन्छु तँलाई आइज भन्यो भने पनि म त्यहाँसम्म गएर जागिर खाने अनि डे टु डे आफ्नो अफिस गएर काम गर्ने त त्यो वातावरण थिएन हाम्रो नेपालमा होइन।
हो।
एक्सेसको कुरा अझै पनि गाह्रो छ।
अझै पनि इन्फ्रास्ट्रक्चर त्यस्तो छैन।
अझै पनि त्यो देखेर चाहिँ हामी चाहिँ अनि धेरै साथीहरू एकजुट भएर आन्दोलन गर्नेदेखि लिएर बाटोमा फुटाउनेदेखि लिएर यो हामीले यो जोरपाटी नारायणटारको यो पुलदेखि जोरपाटी चोकसम्म हामीले यो के अरे गैँती अनि जम्बलहरू बोकेर पुरै बाटोहरू फुटाएर होइन साथीहरूसँग आन्दोलन गरेर अनि बल्ल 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 गरेर अनि यो एक्सेस चाहिँ बल्ल दुई साइडमा व्हिलचेयर जाने त्यो एउटा फुटपाथ बल्ल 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 यो त हामी हिँड्नुपर्छ भनेर भएन भनेर त्यो नमुनाको रूपमा देखाउनुपर्छ भनेर हामीले आन्दोलन गरेर बनाएको यो तपाईँले पनि अहिले भरे हेर्न सक्नुहुन्छ।
यो सडक चाहिँ हामी हिँड्ने संरचना भएन भनेर।
हजुर।
सबैलाई एकजुट बनाउने र परिवर्तनको लागि गर्नुपर्छ, बोल्नुपर्छ है, आफूलाई चाहिँ कमजोर सोच्नु हुँदैन भन्ने तपाईँमै चाहिँ त्यो भावना कसरी विकास भयो? अरूले कसैले मोटिभेट गर्नु पर्यो कि आफै मोटिभेट हुनुभयो?
अब मोटिभेट भनेर धेरै कुरा त अब साथीभाइ, फ्यामिली होइन, कोही राम्रो मान्छेहरू छ भने सल्लाह त दिन्छ नि त। तिमी अब हिँड्नु सक्दैन, खुट्टा नचले पनि तिम्रो हात राम्रो छ, आँखा राम्रो छ, दिमाग राम्रो छ, नयाँ नयाँ कुराहरू सोच्न सकिन्छ तिमीले, अब धेरै नयाँ कुराहरू गर्न सकिन्छ। अब देश विदेशमा मान्छेहरू अब तिमी जस्तै विलचेयरमा बस्ने कतिपय त हाम्रो फ्यामिली मेम्बर्सहरू विदेशतिर गएर आउने जाने गर्नुहुन्छ होइन, बाहिरतिर पनि त्यस्तोहरू धेरै हुन्छ होइन, उहाँहरू धेरै लाइफस्टाइल राम्रोसँग चलिरहेको छ। त्यही भएर चल्नुपर्छ जिन्दगी, जहाँ जहिलेसम्म चल्नुपर्छ चलाउनुपर्छ भन्ने त्यस्तो सरसल्लाहहरू धेरै आउँथ्यो भनौँ न। त्यसले गर्दा पनि मलाई मोटिभेट भयो। प्लस आफै पनि अब केही गर्नुपर्छ, मेरो खुट्टा नचले पनि हात चल्छ, दिमाग चल्छ होइन, आँखा छ मेरो राम्रो छ। म हिजोको दिनमा हिँडेर गर्ने काम म विलचेयरमा बसेर गर्छु, तर बाँकी त सबै मेरो ठिक छ भन्ने भयो। त्यसपछि चाहिँ म त्यति बेला चाहिँ भर्खर भर्खर एक्सिडेन्टबाट रिकभरी हुँदै जाँदाखेरि लङ टाइम विलचेयरमा बस्नु नहुने अनि प्रेसर सोर हुने, घाउ हुने त्यस्तो भएको हुनाले म धेरै समय विलचेयरमा बस्न सक्थेन।
ए,
तर म गोप्टो परेर सुतेरै त्यो ड्रइङहरू प्र्याक्टिस गरेर बस्थेँ।
प्र्याक्टिस गर्नुभयो।
त्यस्तो गर्दै सिकेर अनि पछिबाट चाहिँ जे होस् राम्रै भयो भनौँ न। त्यहाँबाट
तपाईँले थान्का स्टार्ट गर्दा उमेरमा कति हुनुहुन्थ्यो, कति वर्षको हुनुहुन्थ्यो?
म 22 वर्ष जति भयो।
22 वर्षको हुनुहुन्थ्यो।
हजुर, 22-23।
त्यसपछि त थान्कामै डुब्नुभयो।
त्यसपछि त धेरै धेरै कामहरू आए, तर मैले त्यसमा नै निरन्तर दिएँ, किनभने मान्छेले एउटा काम कुनै न कुनै दिन त राम्रो होला नि त भनेर त्यसमा त जस धैर्य त हुनुपर्छ, आफ्नो कामलाई माया गर्नुपर्छ, आफूले गरेको कामलाई विश्वास गर्नुपर्छ होइन, त्यसमा लगनशीलता मेहनत गर्नुपर्छ।
त्यसलाई समय दिनुपर्छ।
मेहनत गऱ्यो भने कुनै न कुनै दिन राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ म आफै घरमा बसेर पेन्टिङहरू गर्थेँ होइन। अनि बिस्तारै बिस्तारै मैले बनाएको पेन्टिङहरू टुरिस्टहरू, मेरो फ्यामिली मेम्बर्सहरू ट्रेकिङहरू गर्थ्यो। पहिला पनि म टुरिज्ममा काम गर्ने भएको हुनाले अलिअलि यताउता होइन चिन्ने गर्थ्यो। अनि मैले आर्ट गर्छ, थाङ्का आर्ट गर्छ भनेपछि कोही आफन्तहरू पनि आउनुहुन्थ्यो होइन, गिफ्टको लागि किन्नुहुन्थ्यो। अनि त्यस्तै
भर्बली त्यो एडभर्टिजमेन्ट भइराख्यो।
हजुर त्यो एडभर्टाइज पनि भयो। अनि पछि पछि बिस्तारै म जस्तै साथीहरूले किन नसिकाउने त, मलाई पनि अलिअलि यसमा चाहिँ एउटा मेन्टली पनि बाहिरको कुराहरू सोच्नु नपर्ने भएको हुनाले यसमा क्यानभासमा बसेर काम गर्न थालेपछि एकदमै माइन्ड नै अर्कोतिर घुम्छ क्या, फोकस हुन्छ।
फोकस्ड।
अनि त्यसले गर्दा बाहिरको कुराहरू सोच्न पाउँदैन, नेगेटिभ कुराहरू सोच्नु नपाउने भएको हुनाले यो त साँच्चीकै हाम्रो लागि त राम्रो रहेछ, यसले त साँच्चीकै हाम्रो लाइफलाई त अझ नयाँ बाटोतिर पो लाने रहेछ भन्ने हिसाबले मैले सोच्न थालेपछि चाहिँ अनि साथीहरूलाई सिकाउनुपर्छ भनेर मैले दुई तिनजनाले आफू पनि साइडमा काम गर्ने अनि साथीहरू पनि राखेर ड्रइङ गर्ने, कलर गर्ने होइन त्यस्तो।
आफूले कति वर्ष सिकिसकेपछि अरूलाई पनि सिकाउन थाल्नुभयो?
मैले 4 वर्ष सिकेँ। त्यसपछि लगभग 2 वर्ष जति आफै आर्ट गरेँ। त्यसपछि चाहिँ सिक्न थालेको, सिकाउन थालेको।
ए, साथीहरूलाई पनि कन्भिन्स गर्न सजिलो भयो त, यो सिकाउँ अब यति कहाँ वर्ष लाग्छ भनेपछि ला नहुने पो हो कि मैले नसक्ने हो कि
हजुर, मैले गरेको देखेँ। त्यति बेला मैले उहाँहरूलाई त्यस्तो भनिनँ, 6 वर्ष लाग्छ भनिनँ होइन, गर्नुपर्छ, गर्दै जाँदा सिकिन्छ भन्यो होइन।
भन्नुभयो।
त्यसले गर्दा उहाँहरू पनि नजिक नजिक आउन थाल्यो, कलरसँग खेल्न थाल्यो। कोही कोही यत्तिकै पनि त्यो रुल्सभित्र नबसे पनि आफूलाई मन लागेको चिजहरू आर्टहरू गर्न थाल्यो होइन। सँगै बसेर उहाँहरू पनि बिस्तार बिस्तार ल्याएपछि अनि त्यो गर्दै गर्दाखेरि हाम्रो जुन फाउन्डर हुनुहुन्छ छोगेल रिन्पोछे, उहाँसँग भेट भएपछि चाहिँ अनि त्यहाँबाट ल साँच्चीकै यो काम चाहिँ अब तपाईँहरू जस्तो मान्छेले चाहिँ युजफुल हुने रहेछ, यसले चाहिँ भोलिको दिनमा एउटा लाइफमा एउटा टर्निङ पोइन्ट पनि हुनसक्छ होइन उहाँहरूको लागि। त्यो प्लस यो चाहिँ एउटा मेन्टल थेरापी जस्तो पनि भयो, उहाँहरूको लागि धेरै राम्रो हुन्छ, यसले चाहिँ सुरु गर्नुपर्छ भन्ने भएपछि चाहिँ चाबेलमा उहाँको घर थियो।
ए,
त्यो घरलाई तोडेर हामीले चाहिँ ऱ्यामहरू बनाएर, एक्सेस बनाएर, टोइलेटहरूको ढोकाहरू फुटाएर फराकिलो बनाएर त्यहीँबाट सुरु गरेको हामीले।
एकजना व्यक्तिको घरबाट सुरु भएको।
हजुर हजुर, फाउन्डरको उहाँ फाउन्डर हुनुहुन्छ।
त्यति बेला कतिजना चाहिँ ग्रुप बनाउन सक्नुभयो यो थान्काकै लागि भनेर?
त्यति बेला लगभग 2जनाबाट चाहिँ सुरु गरेको हामीले।
अनि दुईजनाबाट सुरु गरेर मैले रिह्याब गरेको ठाउँतिरको साथीहरू चिनेको हुनाले अब त्यहाँ चाहिँ अब सिकाउँछ, उसले चाहिँ थाङ्का आर्ट सिकाउँछ भनेपछि कतिपय साथीहरू कन्ट्याक्टमा आउनु थाल्यो क्या। अनि एकजनाबाट अर्को, अर्कोजनाबाट अर्को, मलाई पनि राम्रै हुँदै रहेछ, तँ पनि आइज भनेर एकले अर्कोले साथीले कन्भिन्स गराउँछ नि त। त्यसले गर्दा नै उहाँहरू आकर्ष जस त्यो बाटोमा आयो भनौँ न।
त्यति बेलासम्म तपाईँहरूले संस्था दर्ता गर्नु भएको थिएन?
हजुर, एक वर्ष जति गरेन हामीले। हजुर, एक वर्ष जति गरेन। त्यसपछि चाहिँ कानुनी रूपमै दर्ता गरेर यसले चाहिँ अलिकति बृहत रूपमै सोच्नुपर्छ, नेपालको ह्यान्डिक्राफ्टहरूलाई पनि यो एउटा प्रमोट हुने हिसाबले जति पनि अहिले त नेपालमा त त्यो प्यासन छैन नि त मान्छेमा, बसेर लामो समयसम्म काम गर्ने को चाहिँ थाङ्का बनाएर बस्छ होइन, छिटो छिटो कहाँ पढेर अनि विदेश जाने, छिटो छिटो कमाउने, घर बनाउने, गाडी किन्ने होइन, त्यस्तो टाइपको छ सोच होइन।
त्यो धैर्यता छैन हो।
त्यो गर्न त्यो धैर्य त नभएको हुनाले सबै मान्छे जानेको मान्छेहरू पनि विदेश जान थाल्यो। अनि बिस्तारै बिस्तारै हाम्रो त त्यस्तै गरी जाने हो भने त नेपालमा त यो ह्यान्डिक्राफ्ट त नरहने भयो होइन। अब हामीले बुझ्दा चाहिँ इन्टरनेसनलमा चाहिँ यो नेपालको यो हस्तकलाहरू एकदमै फेमस छ नि त, तर यसले जोगाइराख्न सकेको छैन कसैले पनि। अब चाहिँ यो जोगाउने काम चाहिँ अपाङ्गता भएको व्यक्तिहरूले गर्न सक्छ भनेर त्यो एउटा कन्सेप्ट आएपछि चाहिँ हामीले सुरु गरेँ।
त्यति बेला तपाईँहरूले सुरु गर्दा अब उहाँहरूलाई आउनुहोस्, पैसा तिरेर यो सिक्नुहोस् पढ्नुहोस् भन्नु पनि भएन होइन?
होइन, हामी त उल्टो तिरेको छौँ।
त्यही त, उहाँहरूलाई दिएर एक त उहाँहरूलाई कन्भिन्स गर्नु पर्यो कि हामीले गर्न सक्छौँ भनेर।
त्यति बेला हामीले दिनको 50 रुपियाँ दिन्थ्यौँ उहाँलाई, एक दिनको 50 रुपियाँ, महिना पछिबाट बढाउँदै बढाउँदै 100 रुपियाँ होइन, मोटिभेटको लागि के।
ए त्यो कसरी जुट्यो?
त्यो हाम्रो फाउन्डरकै मेन then हो, उहाँकै सपोर्ट हो। हजुर, त्यति बेला त हामीसँग त काहीँ पैसा थिएन। सुरुमा चाहिँ हाम्रो एकजना शेर्पा दाई हुनुहुन्छ, सिचेन गुम्बा चिन्नुहुन्छ, त्यहाँकै आर्टिस्ट हो उहाँ चाहिँ, अङबाबु शेर्पा भन्छ।
हजुर
उहाँले चाहिँ अलिक सपोर्ट गर्नुभयो, उहाँले चाहिँ त्यसले गर्दा सजिलो पनि भयो।
हो।
पछि हाम्रो फाउन्डर भेटेपछि फाउन्डरले फुल सपोर्ट गर्नुभयो। उहाँहरूले बस्ने खाने मेडिकलदेखि लिएर सबै कुरा हेर्न थालेपछि त हजुर जिम्मेवारी लिएपछि त उहाँहरू त अब साँच्चीकै अब मैले उहाँहरूलाई के भयो भने मैले यति सेवा सुविधा लिएपछि मैले त उहाँहरूले गर्न खोजेको कुरामा त साथ दिनुपर्छ भन्ने जस्तो लागेर उहाँहरू पनि मिहिनेत गर्न थाले।
त्यो सबै जिम्मेवारी लिएर।
उहाँहरूको मिहिनेतले गर्दा पनि आज हामी यहाँ पुग्यौँ भनौँ न। हजुर।
अनि है तपाईँहरू सँगसँगै बसेर तपाईँले सिकाउँदै गर्दा थान्का सिक्नेहरूलाई यो चाहिँ कुनै दिन गएर आफ्नो जीवनयापन चलाउनको लागि एउटा जागिर जस्तो पनि हुनसक्छ है भनेर बुझाउनु भएको थियो सुरुमै, कि पछि पछि यो बुझाउँदै जानुभयो, उहाँहरू कन्भिन्स हुनुभयो?
हामीले बुझाउँथ्यौँ। अब कतिपयले त अब ठमेल बौद्धतिर पनि देख्नुहुन्छ होइन, थाङ्काकै बेच्न राखेकोहरू, ए थाङ्का बनाए यस्तो हुने रहेछ भन्ने कुरा थाहा भयो।
त्यो बेच्न राखेको बारे।
अनि थाङ्काहरूको प्राइजहरू सोध्न थाले होइन, थाङ्का एउटा बनायो भने कति पर्ने रहेछ त भन्दाखेरि उहाँहरू पनि बुझ्यो, ए राम्रै हुने रहेछ, म पनि पछि एउटा मात्रै थाङ्का बनाउन सक्यो भने पनि मैले यति यति पैसा त कमाउन सक्ने रहेछु नि त भन्ने टाइपको त्यो दिमागमा आएपछि साँच्चीकै अझै अझै मिहिनेत गर्न थाल्यो भनौँ न उहाँहरूले।
अनि अहिले अब तपाईँको व्यक्तिगत कुरामै फर्किन मन लाग्यो मलाई। तपाईँले जिन्दगीको पास्टलाई एनालाइज गर्दा र अहिले आफ्नो जिन्दगीलाई बुझ्दाखेरि चाहिँ कुन जिन्दगी चाहिँ म इन्जोय गरेर जिरहेको छु जस्तो लाग्छ?
मलाई पहिलाभन्दा अहिले ठिक लाग्छ, किनभने पहिला यदि म एबल थिएँ भने म स्वार्थी हुन्थेँ होइन, म कमाउँथेँ हिँड्थेँ होला, कतै एक दुई पैसा कमाउँथेँ होला, म आफ्नै लागि सोच्थेँ होला। मैले बिहे गर्थेँ, बिहे गरेर म आफ्नो फ्यामिलीलाई केही कुरा किन्नेदेखि लिएर होइन, अलिक धेरै नै कमाएँ भने जग्गा किन्ने, घर बनाउने हुन्छ होला होइन, अझै धेरै कमाएँ भने म एउटा गाडी किन्छु भन्ने हुन्छ होला, म एउटा बाइक किन्छु भन्ने होला, कसरी हुन्छ आफ्नै लागि मात्रै सोच्ने हुन्थ्यो होला। तर म आज यो ठाउँमा छु अनि म जस्तै साथीहरूको लागि धेरैको लागि सोच्ने त्यो जस अवसर पाएँ भनौँ न, मलाई इनर्जी दियो भनौँ न। मान्छे हामीले अरूको लागि काम गर्नुपर्ने रहेछ, अरूको लागि काम गऱ्यो भने त आफ्नो जीवन त अटोमेटिक बन्ने रहेछ भन्ने भयो होइन। त्यो भएर अहिले आफू यो अवस्थामा भए पनि धेरै यस्तो कामहरू गर्न पाउँदा चाहिँ एकदम खुसी लाग्छ।
तपाईँ अर्को जिल्लाबाट यहाँ उपचारको लागि आउनुभएको थियो, अहिले तपाईँ यहाँ स्थापित हुनुभएको छ काठमाडौँमा होइन?
हजुर, एकदमै स्थापित छौँ हजुर।
तर त्यो आफू पुग्न नपाएको आफ्नो गाउँ चाहिँ कतिको सम्झना आउँछ सधैँ?
म एकदमै सम्झना आउँछ, तर मेरो फ्यामिलीहरू सबै आउनुहुन्छ, यतै आउनुहुन्छ। त्यसले गर्दा मलाई त्यति फ्यामिलीबाट टाढा भएको फिल त भएन, तर पनि त्यो ठाउँमा आफू जन्मेको ठाउँमा पहिले यस्तो थियो, अहिले कस्तो भयो होला होइन, त्यहाँ एकचोटि जानु पाए हुन्थ्यो भन्ने त त्यो त सधैँ नै भइरहेको छ।
किनभने तपाईँ हुर्किएको जन्मिएको ठाउँ चाहिँ प्राकृतिक रूपमा पनि धेरै राम्रो ठाउँ हो होइन?
हो, प्राकृतिक रूपमा एकदमै हजुर। हो, हामी चन्द्रमामै पुगे पनि, अमेरिकै पुगे पनि त्यो आफ्नो ठाउँ त बिर्सिनु कहिले पनि सक्दैन होइन।
हो।
त्यो आफूले जङ्गलकै चिज टिपेर खाएकोहरू पनि सम्झिन्छ नि होइन, त्यो जति दुःखमा हुर्के पनि।
अब चाहिँ अहिले चाहिँ बिआइए यो इन्स्टिट्युट चाहिँ तपाईँको लागि यो घर पनि भइरहेछ होइन?
हो।
यो संसार नै यत्तिकोसम्म बनाएर ल्याउँदा यहाँ विभिन्न किसिमको क्लासहरू छ, धेरैजनाहरू यहाँ क्लास गरिरहनु भएको छ, जागिर पनि गरिरहनु भएको छ होइन? यो सबै संरचना यहाँसम्म ल्याइ पुर्याउँदा कतिको गर्व महसुस हुन्छ?
एकदमै गर्व महसुस हुन्छ, किनभने आफ्नो मेन त एकदमै हाम्रो फाउन्डरलाई होइन, एकदमै उहाँको सपोर्ट, साथ, सहयोग, उहाँ एकदमै त्यो अरूको लागि काम गर्नुपर्छ। उहाँको एउटा नारा नै help other life is beautiful भनेर सधैँ लेख्नुहुन्थ्यो होइन। उहाँको आफ्नो गाडीमा पनि लेखेको छ होइन। त्यस्तो त्यो नै, त्यो शब्दले नै गर्दाखेरि आफू पनि इन्सपायर भएर होइन, सँगसँगै उहाँ गुरुको यस्तो सपनालाई मैले साथ दिएँ भने अरूले पनि साथ दिन्छ होइन। सँगसँगै हामी सबै एकजुट भएर गरेर त आज यहाँसम्म पुग्यो होइन। हिजो एकजना पनि म पनि अल्छी गरेँ, मेरो स्टुडेन्ट पनि अल्छी गऱ्यो, घुम्न थालेँ। दिनमा 50,000 पाए पनि महिनामा अब 20-30 हजारै पाए पनि पैसा पाउँथ्यो, तर बेलुका गएर जाँडरक्सी खाने, घुम्ने होइन, भोलि काममा ध्यान नदिने, त्यस्तो गरेको भए त यो संस्था त डुब्थ्यो नि त, प्रगति हुन्थेन। आजको दिनमा यत्रो हाम्रो प्रडक्टहरू, मैले बनाएको आर्ट यो हो होइन, मैले बनाएको आर्टहरू चाहिँ इन्टरनेसनलमा गएर एक्जिबिसन हुने, इन्टरनेसनलबाट मान्छेहरू आएर किन्ने, यति बहुमूल्यमा किन्ने, त्यो त हुन्थेन नि त होइन। त्यो देख्दा चाहिँ एकदमै खुसी लाग्छ। हजुर
एउटा राम्रो काम गरिएछ भन्ने जस्तो होइन?
हजुर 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 हजुर।
अब यो संस्थाको अलिकति
मान्छेले सोच्छ कि म कमाएर घर बनाएर गाडी किनेर भने मात्रै मेरो प्रगति हो भन्ने सोच्छ होइन। तर त्योभन्दा पनि अरू मसँग जोडिएर कतिजना मान्छे चाहिँ सँगसँगै माथि आयो त, त्यो चाहिँ ठुलो भयो नि त होइन। हजुर, खुसी भयो भनौँ न।
कतिजनालाई अपलिफ्ट गर्न सकियो, मोटिभेट गर्न सकियो भन्ने कुरा तपाईँलाई त्यो म्याटर गर्छ।
त्यो हो, त्यसले गर्दा।
संस्थाको मलाई कुरा सोध्न मन लाग्यो। अहिले यहाँ हामीले अघि भेट्दाखेरि पनि धेरै जिल्लाको हुनुहुन्छ क्या, टाढा टाढाको हुनुहुन्छ
यहाँ त अब प्रायः प्रदेशै, प्रत्येक प्रदेशकै छ होला सायद, टाढा टाढा।
होइन?
हामीले चुज गर्दा पनि कसरी चुज गर्ने, चुज गर्ने मैले हो चुज गर्ने होइन। यहाँ मान्छेहरू कसरी, कस्तो मान्छेले कस्तो काम दिने भनेर मैले चुज गर्छु। तर एकदमै गाउँघरमा गाह्रो भएर बसेको होइन, डिप्रेसनमा भएको, उहाँहरूले अलिकति फ्यामिलीबाट पनि केयरलेस भएको, पढ्न नि नपाएको होइन, तर पनि म केही गर्न चाहन्थेँ तर मलाई ठाउँ भएन, एक्सेस भएन होइन, मलाई फ्यामिलीको सपोर्ट पनि भएन, तर पनि म केही गर्न चाहन्थेँ भनेर म बारम्बार उहाँहरूसँग फोनमा कन्ट्याक्ट गरेर कुरा गरेर होइन, उहाँको त्यो मन कस्तो रहेछ त होइन, कतिको उहाँलाई यो गर्नु पाए हुन्थ्यो भन्ने कतिको आश मनमा लिएर आफ्नो लाइफलाई होइन, म यहाँसम्म पुग्छु भन्ने आश भएर त मान्छे अगाडि बढ्छ नि होइन।
ब्याकग्राउन्ड चेक गरेर ए।
आशै छैन भने उहाँले केही पनि गर्दैन होइन, खालि घरमा पाकेको खाना खायो बस्यो होइन, त्यति नै हुन्छ। त्यो हेरेर नै चुज गरेर यहाँसम्म ल्याएपछि अनि यहाँ चाहिँ अब एभ्री डे हिजोको दिनमा लुगा आमाले धोइदिन्छ भने अहिले आफै धुनु पऱ्यो होइन, सागसब्जी अरू ल्याइदिन्छ तर अरूले पकाइदिन्छ भने त्यो सब्जी केलाउनेदेखि लिएर खाना कसरी पकाउनेदेखि लिएर होइन, त्यो सिक्नु पऱ्यो।
यहाँ आइसकेपछि चाहिँ आफ्नो काम आफैले गर्ने भन्ने पनि सिकाउनुहुन्छ, किनभने यहाँ तपाईँहरूले होस्टेल पनि छ होइन, यहीँ बस्ने यहीँ सिक्ने, त्यो चाहिँ सबै निःशुल्क।
एकदमै हजुर, होस्टेल पनि छ हजुर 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 हजुर, एकदमै निःशुल्क, हामीले एक रुपियाँ पनि लिँदैनौँ होइन।
ए।
विभिन्न सङ्घ संस्थाको जस्तो यसको सिफारिस लिएर आइज, सरकारको सिफारिस, यहाँको यस्तो यसले भन्यो भने हुन्छ नत्र हुँदैन भन्ने टाइपको छैन। यदि कुन कामको लागि को मान्छे उपयुक्त छ भने हामीले ठ्याक्कै नै लिइहाल्छ, तर हाम्रोमा ठाउँ हुनु पर्यो। हजुर हजुर, कति मान्छेहरू हामीले फर्काइसक्यो ठाउँको अभावले गर्दा।
हो, त्यो ठाउँको सीमितता, क्लासमा सिट खाली होइन,
हजुर,
यसलाई बढाउन त मन छ नि।
एकदमै मन छ। यो हाम्रो गुरुको पनि कन्सेप्ट हो। यो एउटा नेपालमै नमुनाको रूपमा एउटा लाइभ म्युजियम होइन। मान्छेले अहिलेसम्म नेपालमा संसारमा जहाँसुकै पनि यो ह्यान्डिक्राफ्टको सामानहरू त म्युजियममा राख्छ नि होइन, तर त्यो कसले बनाएको, कसले बनाएको, कसरी बनाएको हो होइन, कस्तो मान्छेले बनाएको त्यो थाहै छैन।
हो।
खालि फोटो खिच्यो लग्यो यहाँ यस्तो रहेछ भनेर। तर हाम्रोमा त एउटा म्युजियम टाइपको ह्यान्डिक्राफ्टको म्युजियम पनि हो होइन। प्लस त्यो सामान चाहिँ कसले बनाएको रहेछ, कसरी बनाएको रहेछ होइन, कति मेहनत कथा पनि स्टोरी पनि छ होइन, त्यसमा चाहिँ कति मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरा एकदमै बुझ्न सक्ने त्यो ठाउँ चाहिँ अझ बृहत रूपमा नेपालमा होस् भन्ने त्यो इच्छा चाहिँ छ, तर एकदम गाह्रो छ काम गर्न।
त्यो बनाउनेको कथा पनि होइन। यहाँ चाहिँ तपाईँहरू फङ्सन कसरी गर्नुहुन्छ त यो संस्था चलाउनलाई? अब एक त यहाँ उत्पादन भएका चिजहरू बजार पठाउने,
हजुर, थोरै कभर हुन्छ हाम्रो, अनि बाँकी एमाउन्ट चाहिँ हाम्रो फाउन्डरबाटै डोनेसन उहाँले सपोर्ट गर्नुहुन्छ होइन।
थोरै खबर हुन्छ। ए
उहाँ हाम्रो मेडिटेसन टिचर इन्टरनेसनल गर्नुहुन्छ, अनि उहाँको फलोवर्स भयो, उहाँको स्टुडेन्टहरू भयो होइन।
ए
उहाँको स्टुडेन्टहरू ध्यान साधनाहरू सिक्ने बेला जस्तो हाम्रो थाङ्का आर्टहरू चाहिँ मेन चाहिँ साधनाहरू गर्दाखेरि त्यो ध्यानहरू प्र्याक्टिस गर्दाखेरि चाहिन्छ होइन। जस्तो मञ्जुश्रीको ध्यान साधना प्र्याक्टिस गर्ने हो भने उहाँलाई एउटा मञ्जुश्रीको देवता भए पनि थाङ्का भए पनि चाहिन्छ अगाडि राख्नुको लागि होइन।
ए
भिजुअल त्यो के भन्छ, भिजुअलाइजेसन भन्छ कि के भन्छ, त्यसको लागि। अनि त्यसरी पनि हाम्रो अलिकति प्रडक्टहरू उहाँहरूलाई हेल्प हुने भयो बेचेर।
त्यो चाहिँ उहाँको थ्रुबाट बाहिर जाने भयो अरू देशमा?
हजुर, उहाँको थ्रुबाट।
ए
अनि कतिपय चाहिँ अब हेल्प गर्ने हिसाबले कतिले मन पराएर होइन आफै आएर त्यस्तो गर्नुहुन्छ।
आफै आउनुहुन्छ।
अनि बाँकी चाहिँ हाम्रो फाउन्डरले नै सपोर्ट गर्नुहुन्छ भनौँ न, त्यसरी नै चलेछ अहिलेसम्म। हजुर,
अब चाहिँ अब तपाईँ थान्का म कहिलेसम्म बनाउँछु होला जिन्दगीमा भने जस्तो लाग्छ?
अब चाहिँ अझै पनि मलाई त अझै जतिसम्म मेरो स्वास्थ्यले साथ दिन्छ होइन त्यतिसम्म नै गर्ने हो होइन।
दिन्छ।
आफूले जानेको चिजहरू कहिले पनि त्यसलाई हेला गरेर छोड्नु हुँदैन होइन। त्यसले नै आज यहाँसम्म पुऱ्याएको छ भने त्यसलाई सधैँ साथमा लगेरै जानुपर्छ। अनि जतिसम्म सक्छ होइन यसमै बिताउने, अनि अरूले पनि सिकाउने अनि मोटिभेट गर्ने।
जिन्दगी यसमै बिताइदिने, सिकाउने।
अनि
अहिलेसम्म चाहिँ कति स्टुडेन्ट यहाँबाट पास भएर जागिर यहीँ खाएर हेर्नु भएको छ, बाहिर जानु भएको छ? कति तपाईँकै स्टुडेन्ट चाहिँ कतिजना हुनुहुन्छ?
हामीले लगभग 50-60 जना त पुग्यो होला होइन। त्यतिमा अहिले 15 जना जति चाहिँ हाम्रो यहीँ ग्रेजुएट भएर यहीँ हामीसँग नै काम गरिरहेछौँ।
ए
अनि कति चाहिँ बाहिर जानुभयो होइन, कति त सिक्दै हुनुहुन्छ। यहाँ नै अहिले 40 जना जति छ भनौँ न। हजुर।
तपाईँहरूले आफ्नो स्टुडेन्टमा फरकपन पाउनु भएको छ उहाँहरूको बिहेभियरमा, उहाँहरूको सोचाइमा यहाँ आइसकेपछि, यहाँ आउनुभन्दा अगाडि फर्स्टको दिनहरूमा? अब यहाँ भनेको हामीलाई दुर्घटनामा परेपछि आफूमा केही चेन्जेस भइसकेपछि समाजले परिवारले पनि एक किसिमको व्यवहार गर्ने भयो। त्यसपछि म चाहिँ अब चाहिँ अरूको सहारामा बाँच्नुपर्छ भन्ने जस्तो सोचाइ आएको व्यक्ति यहाँ आएपछि म चाहिँ अरूको सहारा हुन सक्ने रहेछु, मैले कमाउनु पनि सक्ने रहेछु, मैले आफ्नो जिन्दगी धान्न सक्ने रहेछु, डेली रुटिन मेरो जे छ पहिलाको जस्तै म नर्मल्ली गर्न सक्ने रहेछु भन्ने सोचाइ आइपुग्दासम्म उहाँहरूमा के के चेन्जेस हुँदो रहेछ?
हो। उहाँहरूले एकदमै हिजोको दिनमा आफ्नो पास्ट लाइफमा जे जे काम गर्दै गरे पनि यो व्हिलचेयरमा बसिसकेपछि त जिरोबाटै सुरु हुने हो होइन। त्यहाँदेखि त उहाँसँग काम पनि हुँदैन, कमाइ पनि हुँदैन, फ्यामिलीबाट पनि टाढा हुन्छ होइन, भनेको ठाउँमा ऊ जानु पनि सक्दैन होइन, सोचेको काम पनि गर्नु सक्दैन। त्यो भएको हुनाले उहाँहरू साँच्चीकै अब चाहिँ सकिएछ टाइपको सोच्नुहुन्छ होइन, एकदमै कमजोर फिल गर्नुहुन्छ। तर यहाँ आइसकेपछि कति त अब सरले उहाँहरू पनि म जस्तै हो नि त, मैले गरेको आर्टहरू हेर्दाखेरि होइन सरले सक्नुहुन्छ भने सर पनि म जस्तै हो, अनि मैले पनि सक्छु नि, जसरी पनि सक्छौ भन्ने हुन्छ। एउटा मोटिभेट चाहिँ त्यो भयो। जस्तो हाम्रो एउटा फाइदा चाहिँ त्यो भयो कि हामी जस्तै मान्छेले आफू जस्तैले सिकाएपछि होइन उहाँले सक्दो रहेछ भने म पनि उहाँ जस्तै हो नि भन्ने टाइपको हुन्छ।
हो।
अब मलाई तपाईँले सिकायो भने त्यति फेरि उयो हुँदैन, किनभने त्यो त तपाईँ त अझ एबल मान्छे होइन, तपाईँ त सक्नुहुन्छ, अर्कै अर्कै टाइपको सोच्नुहुन्छ नि त। हामी चाहिँ अलिकति नसक्ने, तपाईँ चाहिँ सक्ने टाइपको सोच्नुहुन्छ नि त। त्यसले गर्दा गमन हुन्छ होइन।
आफूमा एउटा घमण्ड हुन्छ।
तर हामी सेम सेम लेभलको भएपछि उहाँले पनि सक्छ भने म पनि सक्छु जसरी नै भनेर प्र्याक्टिस गर्ने।
त्यो सोचाइ त फेरि सुरुवाती दिनको मात्रै भयो।
हजुर।
जब केही न केही काम गरेर अर्न गर्न थाल्नुहुन्छ त्यसपछि त यो सोचाइ म कमजोर हुँ भन्ने पनि हुँदैन।
हुँदैन। उहाँ त पैसाहरू कलेक्सन गरेर आफ्नो साथीहरू कोही बिरामी छ भने कलेक्सन गरेर डोनेट गर्नुहुन्छ होइन। कसैले केही सामग्री चाहियो भने ल साथीहरू उहाँ फलानालाई चाहिँ यस्तो समस्या परेछ अरे, ल पैसा उठाउनुपर्छ भनेर एकैछिनमा पेन र कापी बोकेर नाम टिपाइहाल्नुहुन्छ होइन।
ए हो।
अनि पैसा कलेक्सन गरेर उहाँसम्म पुऱ्याउने, हस्पिटल जानेदेखि लिएर होइन, उहाँलाई के सपोर्ट गर्न सकिन्छ भन्नेदेखि लिएर एकदमै उहाँहरू त यहाँ आएपछि त अब चाहिँ म अरूको सहयोग होइन कि मैले चाहिँ उता सहयोग गर्नुपर्छ है भन्ने टाइपको त्यो हिसाबले चाहिँ अगाडि बढ्नुहुन्छ कि उहाँहरू। त्यो चाहिँ राम्रो लाग्छ मलाई एकदमै।
आफूमा एक किसिमको कन्फिडेन्ट बिल्ड हुन्छ।
कन्फिडेन्ट भनौँ न। हजुर हजुर, त्यो पनि भनौँ। अब कहाँ कहाँ गाह्रो छ भने अब सरकारलाई भन्नुपर्ने छ भने हामी आन्दोलनतिर पनि जानेदेखि लिएर होइन, विभिन्न ठाउँ मन्त्रालयतिर ज्ञापन पत्र बुझाउनेदेखि लिएर हामीले यो भएन त्यो भएन त्यस्तो चाहिन्छ भनेर हामी लबिङमा पनि उत्रिरहेको हुन्छौँ, आफ्नो डेली लाइफ पनि गरिरहेको हुन्छौँ, अनि यता काम पनि गरिरहेको हुन्छौँ भनौँ न। एकदमै बिजी।
तपाईँहरू
हिजोको दिनमा काम नभएर निन्द्रा नलागेर बस्ने मान्छे आज साँझ पर्न सकेको छैन, निदाइहाल्छ थाकेर थकित भएर।
कति बेला गएर रेस्ट गरौँ भने जस्तो होइन।
कति बेला मेरो त टाइमै छैन, मेरो त फुर्सदै छैन भनेर ए छ है त्यस्तो। हिजोको दिनमा ल ल चिया खान आइज नि त भनेर कसैले बोलायो भने खुरुरु कुदेर जाने मान्छे आज मेरो फुर्सद छैन, अफिस टाइम सकेपछि आउनु न भन्ने टाइपको छ क्या। त्यहाँ त्यस्तो टाइपको चेन्ज भइसक्यो भनौँ न यहाँ आएपछि।
त्यो सबैलाई चेन्ज होस् भनेरै हामी यो कुरा गरिरहेछौँ, मोटिभेट उहाँहरूलाई होस् भनेर।
हो एकदमै। हजुर हजुर हो हो। हिजोको दिनमा सास रहन्जेल यो जीवन चाहिँ काम लाग्नुपर्छ भन्ने हो क्या मेरो मान्यता चाहिँ। हजुर,
सास सँगसँगै हाम्रो सोचाइ, मानसिकता बलियो हुन्जेल हामी कुनै पनि कुरामा कमजोर भइनँ।
सोचाइ पनि मानिसको बल कमजोर हुनु हुँदैन। हजुर, अब त्यो कमिला, सानो कमिलाले त आफ्नो घर आफ्नो लागि सबै आफैले गरिरहेछ भने त हामी त मान्छे हो होइन। त्यो भएको हुनाले हामीले आफ्नो लागि कहिले पनि अरूको आश गर्नु हुँदैन, आफै मिहिनेत गर्नुपर्छ। आज अरूको लागि गर्छु भनेर अगाडि बढ्यो भने त्यो अरूको लागि सोच्दा सोच्दै आफ्नो त अटोमेटिक पछाडिबाट हुँदै जाने रहेछ कि त्यो। हजुर एकदम।
आफूले हिम्मत हारेन भने।
हजुर
अब यो तपाईँहरूले जे काम गरिरहनु भएको छ त्यो त नयाँ जीवनको लागि अर्को एउटा सुरुवात हुनसक्छ है भनेर सिकाउँदै हुनुहुन्छ नि त, होइन?
हजुर एकदमै। यो हाम्रो नयाँ जीवनको भनौँ न, बाँचेर आयो होइन। त्यो बेला एक्सिडेन्टको बेला मरेन, मरेको भए सक्थ्यो होइन, सक्दा आज नाम पनि हुन्थेन नि।
हो। हुँदैन।
तर बाँचिएकोमा खुसी हुनुपर्छ, जे छ त्यसलाई एक्सेप्ट गर्नुपर्छ। एक्सेप्ट गरेर अगाडि बढेपछि त्यो साँच्चीकै मेन त एक्सेप्ट हुनु रहेछ नि त होइन। म त पहिले यस्तो थियो, अब केही गर्नु नसक्ने, म त यो व्हिलचेयर चढेर त्यहाँ जानु पनि मान्छेले लाज लाग्दो रहेछ, कसरी जाने होइन, त्यो टाइपको हुन्छ नि त धेरै जसो त घरमा त। पहिला त ए फलानाको घरमा त अपाङ्ग छ अरे होइन, त्यसले त के पाप गर्यो होला होइन पहिला जुनीमा, त्यही भएर त आज यसको फ्यामिली यस्तो भयो यहाँ त्यहाँ भन्ने गाउँघरको त अझै पनि त्यस्तो छ नि त होइन।
छ।
त्यसलाई चिर्नको लागि पनि काम गरेर देखाउनुपर्छ, अगाडि बढ्नुपर्छ।
त्यो चाहिँ आफ्नो लागि मात्रै नभएर अब जो भविष्यमा कसैलाई त्यस्तो पर्दैछ र भने पनि उहाँहरूको लागि भए पनि गर्नु चाहिँ पर्यो।
हजुर एकदमै। अहिले हामीले एउटा संस्कार बसायौँ भने पछिबाट त अटोमेटिकली आउँदै जान्छ होइन।
हस्, यो कुराकानीको लागि धन्यवाद, धेरै खुसी लाग्यो।
हजुर, thank you. हजुर।